फुल अक्षता टपरी सबै छ बाजे, तयार छ।
लगन बित्न लागिसक्यो, कति बेर लाका हुन्, खोइ जन्ती नै आउँदैन नि त। ए आइसके आइसके, चुप लाग, जाऊ भित्र जाऊ, भित्र जाऊ।
ससुराबा ल आइयो नि त। ल जति पर्स्यौ न जति। घडी निकाल न घडी।
घडी भए पनि निकाल्नु।
किन रोकेको? जन्ती पर्स्यौ न ल। ओम हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि ओम।
हरि हरि। ल अब छोरी निकालौ न छोरी।
बेहुली भन्न बेहुली।
घडी निकाल न घडी।
घडी एकछिन राख्न पनि नहुने। ल तेरो टाउको।
ए घडी तपाईँकी छोरीलाई के 150 चान्चुन पर्यो। ढिलो भइसक्यो, छोरी निकालौ न, यहाँ हतार छ।
धुर्मु साडी कस्तो छ? 250 त पर्या।
अल्ल देख्यो होइन बा, 250 को त साडी नै लाइछ। त्यति मात्र हो र घडी छ, बिहे गरेर कम फाइदा छ त।
चुप लाग।
आस
अलिक काँचो रहेछ, जन्तीलाई पेट दुख्छ क्या।
ल हेर, माग्नेलाई त मान्छे राखेर छ, के भतेर खानु? नखाऊ भने भोक लागेर लास्टमा त्यही भइरहेको छ, खाऊ भने माग्ने मान्छे।
ल छिटो खानु पर्यो, पस्क पस्क।
पाकेकै छैन, कहाँ पस्किनु भने?
कति खाइरा अहिले जन्तीलाई नपुग्ला।
कहाँ खा त, नुन लागेछ कि लागेछ भनेर चाहिरहेको छु, खाएको भन्छ। अलिक कम रहेछ, एकछिन है नुन हाल्छु। यति यति हाल्दा ठिक होला। अलि अलिकति कम छ, हाल्नुपर्छ है।
बल्ल नुन ठिक भएछ।
ल ज्वाइँ साहब, मारे पाप पाले पुण्य, हामीले छोरी दियौँ।
ससुराबा यो दिन पनि आउँदो रहेछ होइन त।
अब के गर्नु त? हजुरले सुध्रेर देखाइदिनु भयो त।
हो भो, पुरानो कुरा कति गरिराख्या भने।
ल ल ज्वाइँ साहब।
छोरी छोरी ल्यो।
मलाई त 20 रुपियाँ रहेछ, तिमीलाई कति?
मलाई नि 20 रहेछ।
ए, ल ल, अब गोडा धुने कार्य सकियो भए अब चौकीतिर लागौँ नि त।
एकछिन पहने बा, गोडा धुन बाँकी कोही मान्छे छन् कि 10-20 रुपियाँ भए पनि आउँछ नि होइन त।
त्यही त, गोडा धुने कोही बाँकी हुनुहुन्छ?
म छु नि बाँकी, उहाँ भान्साको कामले फुर्सदै नभएर कस्तो। अहिले हट न, के तिम्रो मात्रै छोरी हो। ल दक्षिणा चाहिँ 5 रुपियाँ डक्कै छ। अब यो 2-2 रुपियाँ बाँडेर लिनु, 1 रुपियाँ चाहिँ फिर्ता पाउँछ बुढो मान्छेलाई सुपारी खाने।
सिन्दुर हाली चिटिकै पारी मेरो भाइले ल्याउँदैछ बुहारी, खेलौँ र कौली धुर्मुसे देउला सुन्तलिया। बुहारी खोइ?
म बिहेमा गएको भए पो ल्याउनु बुहारी, आफू त घडी चोर पर्यो, तेरो बाउले ल्याउँदै होला नि तेरो बुहारी।
ढिलो नगरौँ हो, छिटो उहाँ पानी पर्न आँटिसक्यो।
नरौ छोरी नरौ, म पनि यसरी नै माइत छोडेर यहाँ आएको त हो नि। नरौ।
के रोको जस्तो मात्रै गरिरह भने अलि बेसकन रो न।
यसरी डराउनु चाहिँ मलाई पनि रुन मन लागिसक्यो। फेरि म त छोरी नै लान्न अनि।
तेरि यसरी रोएर बिजोग नदेखाउनुहोस् न। अब लागौँ लागौँ होइन त हजुर, यो समात ल त नमस्कार हजुर, लागौँ।
नमस्कार हजुर, नमस्कार। तेरो मात्रै छोरी हो र मेरो पनि छोरी हो नि।
घुम्टो तिम्रो लौ हटाऊ, लाज लाग्छ नहटाऊ। घुम्टो तिम्रो लौ हटाऊ, लाज लाग्छ नहटाऊ।
हे मलाई पनि बे गर्ने रहर भो, उमेर अलि ढल्क्यो कि डर डर भो। ए ल्याउला नि जान्ती, ए जाने भए ल्याइदेऊला मखमली चौबन्दी, ए जाने भए किनिदेऊला मखमली चौबन्दी।
भिनाजु, अझै भिनाजु त होइन क्या अरे। ए भुतुरा भिनाजु, आज केटी हेर्ने जाने ठाउँमा चाहिँ यो सुरुवाल र टोपी लगाएर जानु, धोइदिने नोकर म छँदैछु।
परेको छैन तेरो छाला भिर्नलाई, फेरिमा केटी माग्ने ठाउँ गएर दौरा सुरुवाल चाहिँ मेरो भनेर बेज गर्ने, जे छ मेरो आफ्नै दौरा सुरुवाल ठिक छ
ठिक त भइहाल्छ नि, 10 वर्ष भयो नफेरेको।
भनेर के हेर्नु। तेरो दिदी यही दौरा सुरुवालमा टाँसिएर आएको हो क्यारे, अहिले पो बान पर्न अर्कोसँग पहिलो गएर मरि त।
ओहो, हाम्रो दिदीलाई यो दौरा सुरुवाल त्यस्तो मन परेको? ओहो भूतपूर्व भिनाजु, त्यही दौरा सुरुवाल मन परेर हो क्या हाम्रो दिदी त यतै आउँदैछ नि त।
एक बिहानै कस्तो अलक्षिणाको अनुहार हेर्नु पर्यो भनेदेखि आज पनि अब केटी माग्ने जाने ठाउँमा कुरो भड्केला जस्तो भयो नि। के खान मुन्टी रानी, तेरो नयाँ पहिले कोदा खोले पनि घोटेर खुवाउनु सकेन तँलाई?
नसके होइन नखुवाको। यस्ती अल्छीकी पार्टीलाई घरमा थच्याएर भैँसी पाले जस्तो पालिरहन सक्छु म? त्यही भएर फिर्ता गर्न आएको। यिनी हिजो पनि तिम्रै स्वास्नी थिइन्, आज पनि हुन्। खुर्क फिर्ता लिऊ।
ओहो, तँलाई लगाएपछि फिर्ता ल्याउनलाई यो लाउरी भैँसी हो र? के भन् ठानेर मेरो घर बिगारेर मेरो स्वास्नी लिएर कुद्या थिइस्, त्यही भन् ठानेर ल खुर्को गइहाल। तिमीहरू असत्यहरूको एकछिन पनि अनुहार हेर्न चाहन्न। गइहाल खुर्क, गइहाल भने। ए तँ होइन क्यारे, त्यो गइहाल गइहाल।
भिनाजु, पुरानो रिसराग बिर्सेर एकचोटि फेरि पुनर्विचार गर्ने हो कि? आखिरमा दिदी त मेरै हो नि।
ए पुनर्विचार, पुनर्विचार त म गरिहाल्छु नि। यो भाटोले गर्छ पुनर्विचार। त्यसलाई साले उल्लु गदा भाटे अर्का स्वास्नी पनि लिएर जाने, अझ फिर्ता पनि भन्न लाज लाग्दैन तँलाई। ढाड खुस्काउनलाई तँलाई तँलाई त्यसका टाउकामा हान्नलाई। ए भान्द्रे, आजै गएर केटी खोजेर ल्याएर नमिताइ भनेर बुझिस्, नत्र तेरो दिलले त लफडा पो गरिदिन्छ त।
हजुर,
ए माग्ने बुढा,
कन्या माग्न भनेर त आउनु भएछ, धन सम्पत्ति चाहिँ के कसो छ नि?
अब धन सम्पत्ति त अब 10 हलको मेलो बारी छ, त्यति भएपछि मकैलाई दुःख भएन।
ए
अनि 4 माना बिउ जाने त फाटै खेत छ हेर्नुहोस्, त्यति भएपछि दसैँ र तिथि चाडबाडलाई चामलको दुःख भएन।
4 माना त भन्नुभयो, आधी त अस्ति बर्खामा बाढी लग्यो भने होइन?
हेर न बोले त्यहाँ ए लात्ताले दिएर बारीको पाटा पुर्याइन्छ अनि थाहा पाउँछ त्यो हाम्रो खेत हो। अनि त्यहाँबाट 4वटा त लैनो भैँसी मात्रै छन् हेर्नुहोस्।
हाम्रो कि पल्लो घरको?
हेर न बोले, कहिले गोठा गयो भए थाहा होस् यसलाई। घरमा बसेर मजाले घिउ भात लुनाउनु पाइरहेछ, त्यसलाई घिउ व्रत भएको। त्यसपछि दुई हाल चाहिँ भने जस्ता गोरु छन् हेर्नुहोस्। अनि 15वटा बाख्रा, अब 15वटा पनि होइन, अस्ति साँच्ची जुम्ल्या पाठा पनि पाइछ। 17वटा त बाख्रा मात्रै छन् हेर्नुहोस्।
एउटा लुती खरे कुकुर पनि त छ नि।
कुकुर त भइहाल्छ नि, कुकुर त दुईटा छ नि, एउटामा घरमा छ, एउटा यहाँ छ।
आफ्नै सालोलाई नभए भिनाजु।
भिनाजु?
भिनाजु, भिनाजु कसरी भने मित भिनाजु क्या, मित भिनाजु। यसको दिदीलाई चाहिँ मेरो मितले बिहा गरे कि। अब 12-27 कुरा किन धेरै होइन, कन्या हेर नि त कन्या।
ए कन्या हेर नि त, हेरौ ऊ आइरहेछिन् कन्या।
घट्या बा के खाना?
अब म देख्नलाई यस्तो सिभिल सहर देखेर के अब अलिकति टिकनिक भएको मान्छे भने मै छु। अब सहरमा चल्ने त्यो टरक, बस, चाहिने ट्र्याक्टर,
रिक्सा, ठेला, ठेला त भर्खर बेच्यो क्यारे।
ए त्यो सबै भएको मान्छे मै हुँ। अब मलाई कन्या नदिएर कसलाई दिने त?
भइगयो नि त, छोरीसँग कुरा गर्नुहोस्, छोरीले मन परायो भने बिहा गर्नुहोस्।
बाङ्रे, कुरो चाहिँ त गर्ने हो कि बा?
कुरा मात्रै कि बिहा पनि मै गरौँ?
अहिले लात्ता लिएर बारीको बाटा पुर्याइन्छ नि, थाहा पाउँछस्। अब कुरो के भनेदेखि नानी, कुरो नानी के के हो, नानीको अनुहार देखेपछि कुरै बिर्सिन थाल्यो। एकछिन है, यो उडिस पर्केलाई टोकेर। अनि नानीलाई खास केटो चाहिँ कस्तो मनपर्ने त? अब बिहे नभएको भर्खरको कुमार कि बिहे भइसकेर 10-15 वर्षको छोरो नाकै चाहिँ छिछि। जे होस् नानीलाई अब मसँग बिहे भइसकेपछि खाना लाउन बस्न त्यस्तो दुःख भन्ने कुरो केही पनि पर्दै पर्दैन। एकछिन है, आया कानले फेरि टोकेर म।
अनि मलाई बिहे गरेपछि घुमाउन लान्छु भने होइन?
अब तँ स्वास्नीलाई घुमाउनु नलाएर म कसलाई घुमाउनु लान्छु त? एकछिन पछि यो उडुस कानले टोकेर नि कस्तो छ भने।
मलाई त सबभन्दा पहिले त पोखरा घुम्न मन लागेछ।
पोखरा भन्छ, पोखरा घुम्न लान्छु, नारायणघाट लान्छु, देवघाट लान्छु, जहाँ चाहिँ लैहाल्छु। एकछिन पखाइ फेरि टोकेर म कानले कस्तो।
उडुसेका सन्तानसँग म बिहे गर्दिनँ। तँलाई उडुसेका बुढा।
बिहे गर्ने फुर्सद खै र मलाई। अब 16 वर्ष उमेर घर छोडेर हिँड्यो, अनि 17, 18, 19, 20, अब 20 वर्षसम्म त पटनामै बस्यो हेर्नुहोस्। एकछिन है, यो उडिस पड्केर टोकेर पनि फेरि ए ल ल एकछिन त यता यता भान्द्री।
किन किन भिनाजु?
त्यो भएभरका उडुस पड्के यहाँ यही इष्टकोटा छ जस्तो छ कि, त यहाँ बसेर यो पट्याक पट्याक उडुस मार है, म चाहिँ त्यहाँ गएर कुरा मिलाउँछु कि।
ए सक्दिनँ।
हेर न माचेको त्यहाँ यस्तो हिँड। अनि त्यहाँबाट कहाँ पुगेको थियो अरे कुरा? अब 20 वर्ष, 20 वर्षसम्म पटनामा बस्यो हेर्नुहोस् है। त्यस पछाडि चाहिँ नि 21, 22, 23, 24 वर्षसम्म चाहिँ बनारसमा संस्कृत पढ्न गयो हेर्नुहोस् है। अब त्यहाँ या फेरि टोकेर मर कानले। ए बान्द्रे एक चान्स फेरि।
ए
ए बान्द्रे यहाँ हेर त, यहाँ दौरामा पनि पो छ जस्तो एकछिन मार त।
ए सक्दिनँ म, यो दौरा सुरुवाल पनि फुकाल।
लाताल दिएर बारीक बाटा पुर्याइन्छ नि भन्दाखेरि टेर्दैन। कुरो कहाँ पुगेको थियो अरे?
24 वर्ष।
24 वर्ष हेर्नुहोस् है। अनि त्यहाँबाट 24देखि 35 वर्ष चाहिँ मैले पन्जाबमा टरक चलाएँ हेर्नुहोस् है। अनि मलाई बिहे गर्ने फुर्सद कहाँनिर भयो ल भन्नुहोस् त। ए बान्द्रे, यसमा पनि पो समस्या आयो त।
ए हजुर, अहिले यो कुरोलाई यहीँ छोडौँ, एकचोटि घरै गएर आउनु पर्ने भयो।
यो लुगा त राम्रोसँग धोइस् होइन तैँले त्यो खरानी र पानीले?
धोए धोए, यहाँ बरु मलाई तान न।
तँलाई तान्दै हिँड्नु। के भन्ने के भन्ने नानी, तिमीलाई सन्चै?
हजुरसँग बिहे गरेर आएपछि त बिसन्चो भयो नि सन्चो हुन्छ नि।
नक्कली मोरी।
नक्कले बुढो।
होइन होइन, के आया आया भनेर भिनाजु?
ए बारुलाल यहाँ प्याटो टोकेर भुर्र उडेर गयो कि। आइज सुन्ता नानी।
हजुर।
बान्द्रे।
हजुर
हजुर। अरे ल हेर त, अब पसलमा बस्नुपर्ने मान्छेलाई चाहिँ यहाँ घाँस काट्न पठाएछ। अब घाँस काट्न आउनुपर्ने लठुवा चाहिँ उहाँ पसलमा थचिएको होला। यसरी त कहाँ हुन्छ?
के गर्नु त, हप्कै हप्कै पठाउँछन्।
बान्द्रे कुरो मिल्ला छ। हो त्यही थापा काजीले तिम्रो हाड र छाला पार्यो भन्ने कुरो सहन नसकेर यी मैले त दुई माना घिउ कोसेली नै लिएर आइन् नानी। अब के गर्नु, आफ्नो घरमा घिउ नै बढ्ता छ, अब घिउ खाने जान समेत छैनन् अब होइन?
हुन्छ घिउ बढ्ता, घरमा चाहिँ नुन खोर्सानी र रोटी खुवाउँछौ।
खा भन्दाखेरि त टेर्दैन जस्तो के मैले कोचाउनु तँलाई?
ए एक पाती सुन्तला पनि छ।
अब लटरमै छैन सुन्तला त बारीभरि, अब खाने जान कोही छैनन्।
साँच्ची भिनाजु, सुन्तलाको बोट चाहिँ कहाँनिर छ?
अहिले लाटाले दिएर बारीको बाटो पुर्याइन्छ अनि थाहा पाउँछ, बारीमा जानुपर्छ अनि थाहा हुन्छ। जहाँ पनि कुरा बिगार मार्छ नानी। पोखेलाई जम्या छैन क्या। ल यो पनि सुन्तला पनि बाँडेर खाने नि। ल
ल है म त हिँडेँ।
बान्द्रे म त हिँडेँ अरे, कुरा मिल्छ क्या हो?
ओ चोरहरू, मान्छेले ससुराली लानलाई ठिक्क पारेर राखेका सुन्तला र घिउ चोरेर लिएर हिँड्ने तिमीहरू।
हामीलाई के त, हामीलाई देखिया छैन।
त्यही त, अब बाटा छेउमा राखेर झाडीमा पस्यो होला, त्यस्तो त जसले पनि लिएर जान्छ नि होइन, हामीले देखाएको छैन। ए बान्द्रे 1 2 3 छोडिदियो खोला।
हजुर 2 3।